एउटा कपास ल्याएर नरम कपास राखिदिउँ भने कपास किन्ने पैसा छैन। शरीर पाकेर त्यो घाउ, त्यसमाथिको त्यो पिप, अत्यन्त दुःखदायी जिन्दगी उहाँले बिताइराख्नु भएको छ। अत्यन्त दुःखद घडीमा छौँ हामी। तपाईँले देखिराख्नु भएको छ यो घाउ कति असहज भएको छ होला उहाँलाई। उहाँले यति बसिराख्दाखेरि अघि हामीले हेर्दाखेरि तर त्यहाँबाट पिप चोइराखेको थियो। उहाँले भनेअनुसार, उहाँको श्रीमतीले भनेअनुसार उहाँसँग उपचार गर्ने एक पैसा पनि छैन। यहाँबाट हस्पिटल जानु पर्यो भने हामी अटो चढ्ने भाडा समेत छैन। हामीलाई के एउटा कपास ल्याएर नरम कपास राखिदिउँ भने कपास किन्ने पैसा छैन।
एउटा अब मिस्त्री खालि मिस्त्री काम गर्थ्यो, मैले बाटामा मसँग पैसा थियो भने 10-12 लाख थियो, 10-12 लाख सक्यो पैसा, मेरोसँग पैसा थियो। र अब त अहिले मेरो केही पनि छैन हेर्नु। अब यहीँको स्याहार गर्ने ठिकै छ।
छ पटक चितवन गयौँ।
छचोटि चितवन गयौँ अनि उहाँ लगेँ, अब लखनऊ पनि लगेर अहिले केही पनि
क्यान्सर जस्तो रोगबाट लडिराख्नु भएको छ। उहाँका पनि धेरै सपना छन्। अझै बाँच्न पाए हुन्थ्यो, मैले यो परिवारको लागि केही गर्न पाए हुन्थ्यो, छोरीलाई पढाउन पाए हुन्थ्यो लगायतका उहाँका धेरै सपनाहरू छन्।
एकदम पिपहरू बोकिरहेछ, रातभरि रोइरहनुहुन्छ हेर्नुहोस्। अब मैले के गरौँ, न बाँडेर मिल्दैन हेर्नुहोस्। एउटी छोरी छ, जति हजुर जति हेर्नुहुन्छ हजुरले सबैले सहयोग गरिदिनुहोस्।
सबैले सहयोग गरिदिनु
पहिले बोर्डिङमा पढ्नुहुन्थ्यो हो तपाईँले?
हजुर।
किन छोड्नु भएको बोर्डिङ?
पैसा नभएर।
अब अहिले यस्तो घर गन्दाउने भइसक्यो हेर्नुहोस्। अब जाम भने चितवन जाने मसँग पैसा छैन, यहाँ हिँड्न सक्नुहुन्न, गाडीमा लिनु पऱ्यो। अनि गाडीलाई फोन, मैले चाहिँ डाक्टरलाई फोन गरेँ, डाक्टर साहबले लिएर आउनुहोस् भन्नुहुन्छ। अब आफूसँग जाने पैसा पनि छैन, केही नभने जानु भने मलाई लगभग धेरै पैसा लाग्छ। अब अहिले उहाँले चाहिँ हिजो फोन गर्दाखेरि लिएर आउनुहोस् भन्नुभएको छ। अब आफूसँग पैसा छैन। एक
दिदी हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम सुषमा विक हो।
सुषमा विक।
हजुर,
हजुरको श्रीमानलाई यो अवस्था, यो सुरुवात कहिलेदेखि भयो, यो घाउको सुरुवात?
यो सुरुवात त यहाँलाई क्यान्सर भएको लगभग ढाई वर्ष भइसक्यो।
हजुर
अनि त्यस पछाडि अनि 2.5 वर्ष भइसक्यो। अब पहिला पहिला अब अलिअलि आफूसँग भएको रकम अब चितवनतिर हिँडेँ, कहिले लखनऊतिर लगेको छु, कहिले कतातिर लगेको छु, कहिले कता लगेको छु, सन्चो होला भनेर मैले त्यति पनि प्रयास गरेँ। नेपालगञ्जको डाक्टर भने कुनै खाली गरिनँ मैले, पहिला पनि भएन। अहिले चाहिँ 2.5 वर्ष भइसक्यो। 2.5 वर्षमा अब पहिला यति ठुलो झन् झन् दिनदिनै बढिरह्यो। त्यस पछाडि अनि आफूसँग पैसा सक्यो। पैसा सकेपछि डाक्टर साहबले भन्नुभयो कि अब लास्टमा तपाईँको अपरेसन गर्नुपर्छ भने कति लाग्छ त डाक्टर साहब भने लगभग तपाईँको 10-12 लाख लाग्छ अनि भन्नुभयो। किमो चढाएर हुँदैन त भने किमो चढाएर हुँदैन, यो हड्डी नै फेर्नुपर्छ भन्नुभयो। अनि हामीसँग अझै पैसा भएन, हामी अझै घरमा आयौँ। घरमा आउँदाखेरि अब मैले एउटा बाटामा फल अब जुन कमाउने मान्छे अब यस्तो बिरामी यस्तो यस्तो हुनुभयो त अब मैले त्यही पनि अब बाटैमा पनि अब फलफुल बेचेर मैले गुजारा चलाएको थिएँ। अब अहिले त मेरो स्थिति अब मसँग 1 रुपियाँ पनि छैन। अब अस्ति सफा गर्न गएको ठाउँमा पनि अञ्चलमा गएँ, रुँदै कराउँदै गएँ होइन। अञ्चल डाक्टरले पनि अब कहिले उतातिर सिकाइदिनुहुन्छ, हामीसँग पैसा छैन, एउटा बिरामीलाई तपाईँले सलाइन त चढाइदिनुहोस्, यस्तो मेरो अवस्था छ मेरो श्रीमानको भने होइन। उहाँबाट पनि अनि सफा त गर्नुहोस् भन्दाखेरि सफा गर्न जाँदाखेरि पनि अबदेखि नल्याउनुलाई बिरामी भन्नुभयो। अब हामीसँग अब अटोमा जाने पैसा पनि छैन। अब म जुन कमाउने मान्छे यस्तो बिरामी हुनुभयो, अनि बिरामी भएपछि अब मैले बाटामा रोजीरोटी खुवाउने अब त्यही एउटा फलफुल बेचेँ। अब अहिले पनि त्यही फलफुल गर्ने अब मैले यहाँको सेवा गर्नुपऱ्यो। पिप चुहिरहन्छ दिन रात, अब सफा गर्नुपर्छ, घरै गन्हाउनु भएको छ उहाँ त बिरामी बिरामी। अब एउटा छोरी छ, छोरीलाई पनि अब होइन अब त्यस्तै अब यस्तो गर्मीमा माखाहरू झिन्किरहन्छन्, कपडाहरू फेरिरहनु पर्छ।
हजुर। यो सुरुमा कसरी न्यु भएको थियो, यो कसरी सुरु भएको थियो यो घाउ?
न्यु भन्नाले अब जस्तै डाक्टरले प्लास्टर लोट्नुभयो, लोटेपछि डाक्टरले प्लास्टर गरिदिनु भयो। तर प्लास्टर गरेपछि अनि हात माथि गएन। माथि जाँदाखेरि डाक्टर साहब अनि माथि किन गएन भन्दाखेरि यही तुलसीपुर राप्ती लगेर पनि ओमप्रसाद डाक्टरले प्लास्टर गरिदिनु भयो। गरेपछि हात माथि गएन। अब त्यतिखेर हामीले होइन यस्तो केही पनि जानेनौँ बुझेनौँ, सायद अब हामीलाई शङ्का लाग्छ सायद डाक्टरले बिगारिदिनु भयो भने फुटेको हड्डीमा हड्डी उहाँले चाहिँ प्लास्टर गरिदिनु भयो। गर्दाखेरि हाम्रो त्यति बुद्धि आएन हेर्नुहोस्, हामीलाई थाहा भएन।
सामान्य लोट्नुभयो,
हजुर
यस्तै यस्तै यस्तै
मजदुरी काम गर्नुभयो,
हजुर
मैले यही घर बनाएर लोट्यौँ
हजुर।
यही घरमा लोट्नुभयो?
न, यही घर बनाएर यो भर्याङ प्लास्टर गरेँ, भर्याङको प्लास्टर गरेन यहाँबाट उतार त्यहाँ फालकुटिन उता पर आँगनमा त्यो यस्तै पानी चिप्लो थियो, चप्पल लरक्क लर्केर यस्तै दुइटा झ्याप्प टेक्न जाने बेला यो हात
हजुर। ए हात भाँच्यो, त्यसपछि प्लास्टर गर्नुभयो।
उसले राति लाइफ केयरमा गएर प्लास्टर गरिदिएँ।
हजुर
एक महिनासम्म प्लास्टर सागेँ। प्लास्टर सागेपछि एक महिना पछाडि खोल्ने बेला हात यसरी माथि गएन। किन गएन डाक्टर साहब हात माथि भन्दाखेरि एक महिना यस्तै अड्डाइरहनु भएको छ।
बिस्तारै बिस्तारै जान्छु भने बिस्तारै बिस्तारै भन्दाखेरि एक महिना पर्खेँ। एक महिना पछाडि पनि गएन। फेरि जाँदाखेरि मेरो त हातै माथि जान्न भने के भन्नु तपाईँको त ट्युमर बनिसकेको छ भित्र।
ट्युमर भइसकेको छ, घाउ भइसकेको छ भने त्यसपछि अवस्था यस्तो आयो।
हजुर।
अब यो उपचार गर्नको लागि तपाईँले चितवन पनि लगे, लखनऊ पनि लगे भन्नु, कतिसम्म सक्यो अहिलेसम्म पैसा?
हाम्रो त
मसँग त पैसा अब बाटामा गर्दै लगभग मसँग त धेरै रकम पनि थिएन हेर्नुहोस् होइन। एउटा अब मिस्त्री खालि मिस्त्री काम गर्थ्यो, मैले बाटामा मसँग पैसा थियो भने 10-12 लाख थियो, 10-12 लाख सक्यो पैसा, मेरोसँग पैसा थियो। र अब त अहिले मेरो केही पनि छैन हेर्नु। अब यहीँको स्याहार गर्ने ठिकै छ।
6 पटक चितवन गयौँ।
छचोटि चितवन गयौँ अनि उहाँ लगेँ, अब लखनऊ पनि लगेर अहिले केही पनि पैसा छैन। अब त्यो अब अहिले यस्तो घर गन्धाउने भइसक्यो हेर्नुहोस्। अब जाऊँ भने चितवन जाने मसँग पैसा छैन, यहाँ हिँड्न सक्नुहुन्न, गाडीमा लिनु पऱ्यो। अनि गाडीलाई फोन मैले चाहिँ डाक्टरलाई फोन गरेँ, डाक्टर साहबले लिएर आउनुहोस् भन्नुहुन्छ। अब आफूसँग जाने पैसा पनि छैन, केही नभने जानु भने मलाई लगभग धेरै पैसा लाग्छ। अब अहिले उहाँले चाहिँ हिजो फोन गर्दाखेरि लिएर आउनुहोस् भन्नुभएको छ। अब आफूसँग पैसा छैन, एक रुपियाँ पनि छैन पैसा।
अब त घाउ पनि हेर्नुहोस् त पाकेर झन् आकार लिँदैछ घाउले।
हजुर, म पनि बिरामी भएँ, यो घाउ सयार सधैँ अब बिहान एउटा बोर्फिन खाइन अहिले सन्चो लाग्यो होइन। यो सफा गर्दा अहिले केले हुँदाखेरि टेन्सनले हो कि अब घरै कोठा गन्नाउँछ, अब माखा यस्तोहरू बस्छ। अनि अघि नै म पनि ज्वरो आएको थियो, मलाई पनि आज 3 दिन भयो ज्वरो आउनु लागेको। अब आफ्नो पनि समस्या त्यस्तै, म पनि त्यस्तै, अब यही टेन्सनले होला, कहिले ढाड दुख्छ, कहिले टाउको दुख्ने, मलाई पनि त्यस्तै अब थला पर्नुसँगलाई एउटा बोरोफिन खाएर अहिले वहाँ चाहिँ एकजना दिदीले आऊ फलफुल लगिदेऊ भन्थ्यो, फलफुल ल्याउन गएको थिएँ। हजुर
भएको 10-12 लाख पनि उपचारमै सकियो भन्नुभयो।
हजुर।
अब के भनेको छ डाक्टरले, कति लाग्छ भनेको छ उपचारको लागि?
डाक्टरले त अब लाग्छ 10-12 लाख लाग्छ, अहिले समय धेरै लाग्नुपर्छ भन्ने डाक्टर साहबले भन्नुभएको छ, डाक्टर साहबले।
10-12 लाख लाग्छ यो उपचारको लागि भन्नुभएको छ।
हजुर।
अब के विचार गर्नुभएको छ त?
अब त्यही पनि अब के भन्ने र, अब लगेर अब डाक्टरले अब पहिला घाउ फुटेको थिएन, अब त्यही पनि सकेसम्म जति हेर्नु भएको छ त्यति बेसी हेर्नु भएको छ, उहाँहरूले सहयोग गरिदिनुहोस्, सासु ज्याछ बचाउनै पर्यो भन्ने।
उहाँको यो कति बेला दुख्यो भन्नुहुन्छ अलि बेसी चाहिँ?
दुख्ने त रातभरि सुत्न दिनुहुन्न, रातभरि छटपटिने हेर्नुहोस्, यता दुख्यो उता दुख्यो भन्ने हो, पोल्यो भन्ने हो, रुने हो, कराउने हो। अब हामी पनि सुत्ने होइन, अब यहाँ पनि निन्द्रा नलागे आफूलाई पनि निन्द्रा लाग्दैन, एउटी छोरी छ, आफू पनि छु, निन्द्रा लाग्दैन, रातभरि छटपट गरिरहनुहुन्छ। यस्तो हत्या पापा छ।
दर्शकबिन, जहाँ जहाँबाट जसले हेर्दै हुनुहुन्छ, तपाईँले सके जति, तपाईँले यति गर्नुपर्छ भन्ने छैन, एक एक रुपैयाँ सहयोग गरे पनि उहाँको हस्पिटलसम्म जाने खर्च उठ्न सक्छ। चितवनसम्म जानको लागि उहाँहरूसँग एक पैसा पनि छैन। उहाँसँग अहिले यहाँ राख्नुपर्ने कपास हो, औषधि हो, त्यसको अभावमा उहाँहरूले यो फोहोर टालो राखिदिनु भएको छ। यो चाहिँ योमा कीटाणु रहेछन् भने झन् घाउलाई असर गर्ला। त्यो कारणले अब झन् गर्मी चढ्दैछ, सबैले आफ्नो ठाउँबाट जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। कति वर्ष हुनुभयो दाइ हजुर?
म 53 वर्ष, 53मा लागेँ।
53 वर्ष। के काम गर्नुहुन्थ्यो हजुर?
मैले मिस्त्री काम गर्थेँ, घर बनाउने काम गर्थेँ।
मिस्त्री काम गर्नुहुन्थ्यो। घर बनाएर आफ्नो परिवार पालिराख्नु भएको थियो।
हजुर,
अहिले यो रोग लागिसकेपछि त उपचार कसरी गर्ने भन्ने समस्यामा हुनुहुन्छ।
समस्या छ।
घर खर्च कसरी चलिरहेछ दाइ?
अब के गर्ने, कसरी चलेको छ, कसरी के गर्ने। मैले करिना समात्या 2 वर्ष भयो। करिकै करि 2 वर्ष भयो मैले करिना समातेर दिनमा 1000-1200 रुपियाँ कमाउँथेँ। अहिले करिना समात्या 2 वर्ष भयो मैले। के गर्ने, यस्तै लाग्यो दोसा।
सबैले थोर थोरै सहयोग गरेर उपचार गर्दै हुन्थ्यो जस्तो लाग्छ होला दाइ।
कसै कोही दाताहरूले सहयोग गरिदिन निको भए त गर्दा काम गर्दा कमाउँदा के गर्ने।
अलि बेसी गाह्रो कति बेला हुन्छ दाइ यो घाउ? कति राति गाह्रो हुन्छ?
मलाई राति हुन्छ हजुर, राति हुन्छ,
कस्तो हुन्छ लक्षण, कस्तो दुख्ने पोल्ने पोल्छ?
राति पोल्छ हजुर। चिट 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 त्यो यस्तो के अरे नाङ्गै बस्यो, सुकाएको कपडा ल्याएन, छ्याप्प आगोमा राखेको बेला पोल्छ नि, त्यस्तै गरी यो छालाले पोल्छ क्या बाहिरबाट।
हजुर हजुर, गाह्रो हुन्छ धेरै।
ए त्यसै रातभरि आउँछु, यहीँ बाहिरतिर आउँछु, यहीँ बस्छु त्यो पोले।
हेरिराख्नु भएको दर्शकहरू हुनुहुन्छ, धेरै देश विदेशबाट हेर्नु भएको छ, के भन्नुहुन्छ दर्शकलाई?
दर्शकहरूले अब के गर्नुहोस्, म बाँच्न चाहन्छु, देश विदेश भएका इष्टमित्र दाइ भाइले सहयोग गरिदिएपछि बाँचेपछि केही प्रगति गर्दा भन्ने भएको छ।
दर्शकबिन, यो घाउ गन्ध आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। पछाडिपट्टि हामी त्यो भिडियोमा देखाउन सकेनौँ। साह्रै घाउ पाकिसकेको छ, भित्र साह्रै पिपहरू बगिरहेको छ। उहाँको उपचारको लागि तपाईँ हाम्रो थोरै सहयोगले धर्म गर्नलाई मन्दिरभित्र छिर्नुपर्छ भन्ने छैन। उहाँलाई यो विपदको घडीमा यस्तो अवस्थामा उहाँलाई कति गाह्रो हुन्छ होला, यो गर्मी मौसममा झन् कसरी बस्नु भएको छ होला। क्यान्सर जस्तो रोग शरीरमा देख्न सक्नुहुन्छ, आम सामान्य मान्छेको शरीरभन्दा फरक शरीर, यो घाउ पाक्दैछ, पुरै यो पाक्ने लक्षण हो सबै। भोलि उहाँलाई कति गाह्रो हुन्छ होला। त्यसैले साँच्चीकै जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैले थोरै थोरै सहयोग गरिदिनु होला भन्न चाहन्छौँ।